नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पक्राउपछि पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको स्वास्थ्य परीक्षण गरिँदै आज प्रहरी परिसर भद्रकालीमा राख्ने तयारी, भोलि मात्रै अदालतमा पेश गर्ने। अध्यक्ष ओली पक्राउ परेपछि एमाले आकस्मिक छलफलमा कानुनी प्रतिवाद गर्ने ओलीको उद्घोष, सरकारलाई महँगो पर्ने महासचिव पोखरेलको चेतावनी। ओली र लेखक पक्राउमा सरकार कानुनी रूपमा चुकेको कानुनविदहरूको भनाई, कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरी पक्राउ गर्नु दुराशय भएको टिप्पणी। कसैप्रति प्रतिशोध नलिएर ओली लेखकलाई पक्राउ गरिएको गृहमन्त्री सुदन गुरुङको भनाई, अब मुलुकले नयाँ दिशा लिने स्पष्ट, गुरुङ 81 प्रहरी कार्यालय ललितपुरमा। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 19औं संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले ओलीलाई भक्तपुरस्थित गुन्डु र लेखकलाई कटुन्जेबाट पक्राउ गरेको हो। प्रहरीले उनीहरूलाई जरुरी पक्राउ पूर्जी थमाएको छ। पक्राउका क्रममा गुन्डुमा प्रहरी र एमाले कार्यकर्ताबीच घम्साघम्सी भएको थियो। ओली र लेखकको अहिले स्वास्थ्य परीक्षण भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था हेरेर भोलि अदालतमा पेश गरिनेछ। उनीहरू आज भने प्रहरी परिसर कार्यालय भद्रकालीमा रहनेछन्। शुक्रबार नयाँ सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषद बैठकले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले ओलीलाई फौजदारी मुद्दामा अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। पूर्व प्रधानमन्त्री आफ्ना अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले आजका लागि आकस्मिक रूपमा सचिवालय बैठक बोलाएको छ। एमालेका सचिव महेश बस्नेतका अनुसार सचिवालय बैठकबाट देशभर आन्दोलन घोषणा गरिनेछ। बैठकले अध्यक्ष ओली पक्राउको विरोधमा कार्यक्रम तय गर्नेछ। प्रतिशोधको राजनीतिबाट देशलाई जोगाउन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न एमालेको तर्फबाट आजदेखि सुरु हुने प्रदर्शनमा सहभागी बन्न पनि बैठकले आग्रह गर्नेछ। एमाले पछिल्ला घटनाक्रमले चिन्ता बढाएको पनि उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण भएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा नागरिकको ज्यान गएको घटनाको आरोपमा प्रहरीले पक्राउ गरेपछि ओलीले प्रतिशोधपूर्ण पक्राउ भनेका हुन्। आफूलाई पक्राउ पूर्जे लिएर प्रहरी आएपछि उनले वकिलहरूसँग परामर्श गरेका थिए। त्यस क्रममा उनले यस्तो बताएका हुन्। उनले कानुनी लडाईँको तयारी गर्न वकिलहरूलाई आग्रह समेत गरेका छन्। उनले पूर्व महान्यायाधिवक्ता रमेश बडाल र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग परामर्श गरेका थिए। ओलीसँगको परामर्शमा रहेका वरिष्ठ अधिवक्ता भट्टराईले पनि यो पक्राउ गैर कानुनी रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहा गर्न माग गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै पोखरेलले सरकारलाई पूर्वाग्रह र प्रतिशोधको मूल्य धेरै महँगो हुने चेतावनी समेत दिएका छन्। पूर्वाग्रह र प्रतिशोधको मूल्य धेरै महँगो पर्ने चेतावनी दिँदै उनले जिम्मेवार बन्न र अविलम्ब ओलीलाई रिहा गर्न माग गरेका छन्। अध्यक्ष पक्राउको विरोधमा एमाले सडक प्रदर्शनको तयारी पनि गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पक्राउ पर्नु अघि आफ्ना वकिलहरूसँग परामर्श गरेका थिए। ओलीसँग संवादमा सहभागी पूर्व महान्यायाधिवक्ता रमेश बडालले सरकारले प्रतिशोधपूर्ण कदम चालेको र यो कदम कानुनी रूपमा पनि त्रुटिपूर्ण रहेको औँल्याएका छन्। आज बिहान भक्तपुरको कटुन्जेबाट प्रहरीले पक्राउ गरेको छ भने नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भक्तपुरको गुन्डुबाट प्रहरीले पक्राउ गरेको छ। यति बेला हामीसँग जोडिनु भएको छ रमेश बडाल, पूर्व महान्यायाधिवक्ता। रमेश, यहाँलाई स्वागत छ। अब आज बिहान केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ, यो विषयलाई यहाँले कसरी लिनुहुन्छ?
यो नयाँ सरकार गठन भइसके पछाडिको प्रारम्भिक दिनबाट नै मुलुकलाई राजनीतिक मुठभेडतर्फ लिएर जाने तयारीको रूपमा हामीले लिएका छौँ। नयाँ सरकार गठन भइसकेपछि जनताको विकास निर्माणको अपेक्षाहरू, सुशासनका अपेक्षाहरू पुरा गरिनेछ भन्ने हामीहरूले जुन ठानेका छौँ, त्यसको ठिक विपरीत राजनीतिक रूपमा चाहिँ मुठभेडमा जाने, मुलुकलाई द्वन्द्वतर्फ लिएर जाने, र मुलुकलाई थप अस्थिरतातर्फ लिएर जाने तर्फ चाहिँ सरकार गइरहेको छ भनेर भन्ने कुरो स्पष्ट रूपमा देखिएको छ। यो एकातर्फ राजनीतिक रूपमा भनेदेखि अर्कोतर्फ कानुनी रूपमा हेर्ने हो भनेदेखि उहाँहरूले हिजो गृह मन्त्रालयबाट प्रहरी प्रधान कार्यालयलाई यो पक्राउ गर्नको लागि चाहिँ पत्राचार भएको भनेर भन्ने कुरा हामीले जानकारी पाएका छौँ। अर्थात् सरकारले यो कानुनी प्रक्रियाबाट अगाडि बढेको नभएर नयाँ सरकारको निर्देशनमा, सारो निर्देशनमा यसको प्रक्रिया अगाडि बढेको छ भनेर भन्ने कुरो देखिन्छ। र त्यसमा उहाँहरूले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको कुरोलाई जोडेर पक्राउ गरिएको भन्ने हामीलाई जानकारी दिनुभएको छ। कार्की आयोगको प्रतिवेदन आफैमा प्रतिशोधपूर्ण हिसाबले तयार गरिएको हो। जो गौरीबहादुर कार्कीजीले आफैले आयोगको अध्यक्ष हुनुभन्दा अगाडि र यो प्रदर्शनीकै क्रममा जुन जुन नेताहरूको विरुद्ध उहाँहरूले आफ्नो स्ट्याटस मार्फत धारणा सार्वजनिक गर्नुभएको थियो, त्यही कुरालाई पुनर्पुष्टि गर्ने किसिमबाट उहाँहरूले निष्कर्ष लेख्नुभएको हामीले देख्यौँ। र त्यो निष्कर्षसँग त्यहाँ सङ्कलन भएका प्रमाणहरू जुन तथ्य खण्डमा लेखिएका कुराहरू मेल खान्छन् कि भनेर हामीले हेऱ्यौँ। तर तथ्यमा जुन कुरो लेखिएको छ, यदि पत्रिकामा आए अनुसारकै प्रतिवेदन सही हो भनेदेखि तथ्य खण्डमा लेखिएको कुरो र निष्कर्ष खण्डमा लेखिएको कुरोको बिचमा कहीँ पनि मेल खाँदैन। जहाँ 23 गतेको घटनाक्रमको सूचना सङ्कलन गरिएको जुन सूची उहाँहरूले उल्लेख गर्नुभएको छ, त्यो सूची, त्यो विवरण र उहाँले लेख्नुभएको निष्कर्षको बिचमा कहीँ पनि मेल खाएको अवस्था देखिँदैन। त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रतिवेदनलाई चाहिँ प्रतिवेदनको रूपमा मान्न सकिँदैन।
तपाईको भनाइअनुसार आज जुन पक्राउ गरियो, प्रहरीले पक्राउ गरेको छ केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई, यो न्यायोचित छैन।
हजुर हजुर, यो न्यायोचित मात्र होइन, यो पूर्वाग्रहपूर्ण र गैर कानुनी गैर संवैधानिक रूपमा गरिएको हो भन्ने कुरो स्पष्ट देखिन्छ।
तपाईको पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि केही छलफल भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। के विषयमा कुराकानी भयो?
हजुर,
अब उहाँ कसरी अगाडि बढ्नुहुन्छ?
यसमा उहाँले कानुनी रूपमा आफू पूर्ण रूपमा कानुनी लडाइँ लड्नको लागि तयार रहेको भनेर उहाँले जानकारी गराउनु भएको थियो र त्यसमा पक्राउ पुर्जीमा कुनै दफाहरू उल्लेख भएका छन् कि छैनन् भन्ने सन्दर्भमा छलफल गर्ने क्रममा हामी त्यहाँ उपस्थित भएका थियौँ। म र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईजी हामी उपस्थित थियौँ र त्यसमा हामीले हेर्दाखेरि उहाँलाई कार्की आयोगको प्रतिवेदनमा उल्लेख गरिएको दफाहरू कुनै पनि उल्लेख गरिएको हामीले पाएनौँ। अनि त्यस पछाडि त्यसको ब्याकग्राउन्डमा उहाँहरूले हामीलाई मौखिक रूपमा जानकारी दिनुभए अनुसार चाहिँ कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा अहिले गिरफ्तार गरिएको भनेर भन्ने कुरोमा उहाँले जानकारी दिनुभयो। र कार्की आयोगको प्रतिवेदन जुन मिडियामा सार्वजनिक भएको यदि त्यही नै सत्य हो भनेदेखि त्यसले उहाँलाई लापरवाही र हेलचेक्र्याइँ र भवितव्य तीनवटा विषयमा अनुसन्धान गर्नु भनेर भनेको देखिन्छ। कार्की आयोगको प्रतिवेदनले जुन उल्लेख गरेको छ, एउटै व्यक्तिलाई लापरवाही, हेलचेक्र्याइँ र भवितव्य तीनवटा विषयमा एकैसाथ अनुसन्धान हुन सक्ने हाम्रो कानुनी आधार छैन, पहिलो कुरो। दोस्रो कुरो, यो तीनवटै विषयवस्तुहरू भनेको जो व्यक्ति त्यो घटनास्थलमा आफै उपस्थित भएर काम कारबाही गरेको छ ती व्यक्तिहरूको सन्दर्भमा मात्रै यदि लागू हुने रहेछ भने पनि त्यसको सन्दर्भमा मात्रै आकर्षित हुन्छ। जो व्यक्ति त्यहाँ घटनास्थलमा उपस्थित छैन त्यो व्यक्तिको हकमा लापरवाही, हेलचेक्र्याइँ र भवितव्य भन्ने जस्ता विषयहरू आकर्षित हुँदैनन्। कार्की आयोगकै प्रतिवेदन हेर्ने हो भनेदेखि उहाँले मुलुकमा सङ्कटकाल घोषणा गरेर सेना परिचालन नगरेको कारणले लापरवाही गरिस् भनेर भन्ने हिसाबबाट उहाँहरूको त्यसमा उल्लेख भएको हामीले देखेका छौँ। केही प्याराग्राफहरू हेर्दाखेरि सेना परिचालन गरेको भएदेखि त्यसभन्दा धेरै हाताहाती हुनुपर्थ्यो भन्ने अर्थमा उहाँहरूको यो प्रतिवेदनलाई हेर्ने हो भनेदेखि चाहिँ केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीज्यूले जुन स्ट्यान्ड लिनुभएको थियो सेना परिचालन नगर्ने, बढी हाताहाती हुन नदिनको लागि र शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलनलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता उहाँले जुन राख्नु भएको थियो, त्यसको विपरीत षड्यन्त्रपूर्ण ढङ्गले अहिलेको सरकारमा रहेका व्यक्तिहरूको संलग्नतामा चाहिँ जुन हाताहातीको स्थिति सृष्टि गरियो त्यसबाट पनि यो प्रतिवेदनको कुरो हेर्ने हो भनेदेखि त्यतिखेर प्रतिवेदनको कुरोलाई हेर्ने हो भने त्यतिखेरको जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्टमा अहिलेको सरकारमा संलग्न भएका व्यक्तिहरू चाहिँ यो हत्या प्रक्रियामा संलग्न रहेछन् भनेर भन्ने कुरालाई पुष्टि गर्ने अवस्था देखिन्छ। त्यस आधारमा भन्ने हो भनेदेखि त्यतिखेर आफू भविष्यमा फेरि अनुसन्धान स्वच्छ र निष्पक्ष रूपमा अनुसन्धान भयो भनेदेखि आफू पर्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर नै अहिले प्रतिशोधात्मक कारबाही अगाडि बढाएको हो भन्ने हामी बुझ्दछौँ।
अब यो कार्की आयोग चाहिँ 3 दिन अगाडि मिडियाहरूमा मात्र सार्वजनिक भयो, औपचारिक रूपमा कतैबाट पनि यो सार्वजनिक भएन, मिडियाहरूमा देखियो।
हामी त्यही भएको हुनाले हजुर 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 आएको छैन। हजुर हजुर हजुर
तपाईँहरूले यो औपचारिक रूपमा सार्वजनिक नभइकन कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई कसरी हेर्नु भएको छ?
यो सार्वजनिक नभइकन उहाँहरूले कारवाही गर्नुभएको छ र उहाँहरूले चाहिँ जुन कुरो सार्वजनिक भयो त्यो सार्वजनिक भएको विषय होइन भनेर भन्ने कुरो भन्नुभएको अवस्था छैन, पहिलो। दोस्रो कुरो जुन उहाँहरूले सार्वजनिक नगरिकन उहाँहरूले प्रहरी परिसरलाई निर्देशन दिनुभएको छ, त्यसको आधारमा गिरफ्तारीको जुन प्रक्रिया अगाडि बढाउनु भयो, औपचारिक रूपमा सार्वजनिक नगरिकन गर्नुभएको हुनाले त्यो कानुन विपरीत छ। त्यसलाई हामीले कानुनी रूपमा हामी उपचारमा जाने प्रयास गर्नेछौँ, उपचार गर्न जाने नै छौँ।
यो कार्की आयोगमा पनि तपाईँहरूको विमति रहेको यहाँले अगाडि बताउनु भयो।
हजुर
23 गतेको कुरालाई समेटिएको छ, 24 गतेको कुरालाई चाहिँ 24 गते भएको घटनालाई चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ कार्की आयोगमा स्पष्टसँग लेखिएको छैन अथवा त्यहाँनिर आबद्ध गरिएको छैन भनेर तपाईँहरूले भनिरहनु भएको छ।
हजुर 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 हो
यो विषयलाई कसरी हेर्नुहुन्छ? 23 गतेको कुरामा पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकलाई चाहिँ दोषी करार गर्ने भनेर यो आयोगले प्रतिवेदनमा उल्लेख गर्दै गर्दा 24 गतेको विषयमा चाहिँ के गर्ने भन्ने निर्णय गरेको छैन, के भन्नुहुन्छ यसमा?
हजुर। यसमा त्यही भएर हामीले भन्यौँ यो प्रतिवेदन आफैमा एकाङ्की छ। यसमा जम्मा जम्मी गौरीबहादुरजीले आफ्नो स्ट्याटसमा जे लेख्नु भएको थियो त्यो कुरोलाई पुष्टि गर्नको लागि निष्कर्ष खण्डमा उहाँले अनावश्यक विषयवस्तुहरू समेट्नु भएको हामीले पाएका छौँ। त्योभन्दा बाहेक यस अर्थमा भन्ने हो भनेदेखि यो प्रतिवेदन भनेको चाहिँ त्यो 23 र 24 गतेको घटना घटाउने जुन आयोजकहरूले जुन आयोजना गरेका थिए त्यसभन्दा अगाडिका पूर्वाधार, त्यो दिनको घटना, त्यसभन्दा पछाडिका घटनाक्रम, त्यस पछाडि भएको निर्वाचन र गौरीबहादुर कार्कीको प्रतिवेदनलाई एउटा श्रृङ्खलामा राखेर हामीले हेर्नुपर्ने हुन्छ। यो श्रृङ्खलामा एकैसाथ राखेर हेर्ने हो भनेदेखि चाहिँ हामीहरूले यसको पछाडिपट्टि चाहिँ हामीले पहिले पनि भन्दै आएका थियौँ, यसलाई चाहिँ केही पर्दा पछाडिबाट केही खेलहरू भइरहेका छन्, त्यो खेलहरूका केही दृश्यहरू हामी अहिले देख्न थालेका छौँ, देखिरहेका छौँ। भविष्यमा यसका केही कुराहरू अझ पनि उज्रिँदै जानेछन् भन्ने चाहिँ हामीलाई लाग्छ। यस अर्थमा पनि 24 गतेको बारेमा केही पनि उल्लेख नहुनु र 23 गतेको विषयमा मात्रै उहाँहरूले चाहिँ यो प्रतिवेदनमा बायस ढङ्गले लेखिनुबाट पनि यो प्रतिवेदन आफैमा पूर्वाग्रहपूर्ण रूपमा तयार भएको छ भनेर भन्ने कुरो त हामी सबैले प्रष्टै बुझेका छौँ।
अब नयाँ सरकार गठन भएको 24 घण्टा पनि पुगेको छैन। यति 24 घण्टा नपुग्दै गर्दा पुराना दल जो ठुला भनिएका थिए, नेपालको नेतृत्व वर्षौं वर्षसम्म गरिरहेका दलका नेताहरू एकै रातमा पक्राउ परेको अवस्था छ।
हजुर,
अब यो अवस्था हेर्दाखेरि तपाईँले आगामी दिनमा नेपाल कसरी अगाडि बढ्छ, नेपालको नेतृत्व गरिरहेको नयाँ सरकारको नेतृत्व गरिरहेका नेताहरू जो प्रधानमन्त्री, गृहमन्त्री लगायतका अन्य मन्त्रीहरू छन्, यिनीहरूको कार्यशैली कस्तो होला, कसरी आकलन गर्नुभएको छ, कस्तो आकलन गर्नुहुन्छ यहाँले?
यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। उहाँहरू एउटा चाहिँ मुलुकलाई मुठभेडतर्फ लिएर जान चाहनुहुन्छ र मुठभेडबाट नै आफ्नो अभिष्ट पुरा हुन्छ भनेर भन्ने कुरालाई उहाँले ध्यान दिइराख्नु भएको छ। दोस्रो कुरो, राजनीतिक रूपमा सबैको ध्यान यतातिर केन्द्रित गर्ने र अरू विषयवस्तुहरूमा उहाँहरूले सयौँ अरू चाहिँ बेठिक काम गर्नुभयो भनेदेखि पनि जनताको ध्यान चाहिँ यतातिर केन्द्रित गरेर अर्कोपट्टि साइडमा ध्यान मोडेर उहाँहरूले चाहिँ आफ्नो बदमासी प्रक्रियालाई, गैर कानुनी काम कारबाहीलाई अगाडि बढाउन खोजिरहेको भन्ने देखिन्छ। त्यसले गर्दाखेरि हामीले यो विषयमा मात्रै होइन, अहिलेको सरकारबाट हुन सक्ने अन्य प्रकारका गैर कानुनी गैर संवैधानिक कामहरूको सन्दर्भमा पनि ध्यान केन्द्रित गर्नुपर्छ भनेर भन्ने लाग्दछ। र यो सँगसँगै यसको प्रारम्भिक सङ्केत चाहिँ के हो भनेदेखि मुलुकलाई उहाँहरूले मुठभेडतर्फ लिएर जाँदै हुनुहुन्छ, कानुनी रूपमा अराजकतातर्फ लिएर जाँदै हुनुहुन्छ, गैर न्यायिक प्रक्रियालाई उहाँहरू अगाडि बढाउन चाहनुहुन्छ भन्ने कुरो हामीले देखिरहेका छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा आयो गोर्खाली भनेर लेखेका छन्। शनिबार बिहान दुई नेतालाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो लेखेका हुन्। अर्को एक पोस्टमा उनले कानुनभन्दा माथि कोही नभएको उल्लेख गर्दै न्यायको सुरुवात भएको बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएको समेत उनले जानकारी गराउँदै यो कसैप्रति प्रतिशोध नभएको स्पष्ट पारेका छन्। अब देशले नयाँ दिशा लिने उनको भनाइरहेको छ। नवलपरासीको दाउन्नेमा भएको दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ।
जिल्ला प्रहरी कार्यालयका अनुसार मृतक मध्ये एकजनाको शनाखत भएको छ। मृतक 3 जना पुरुष रहेको र रोल्पाका 25 वर्षीय गोविन्द बुढाको शनाखत भए पनि अन्य 2 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 15 जना घाइते भएका छन्। गैराती 1 बजे नवलपरासीको बर्दघाट नगरपालिका 4 घिउखोलामा 3वटा सवारी साधन एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको हो। बुटवलतर्फ जाँदै गरेको ना 7 ख 9398 नम्बरको ट्रकले सोही दिशाबाट जाँदै गरेको लु 2 ख 2351 को बसले सोही दिशाबाट जाँदै गरेको ना 5 ख 2275 को पिकअप गाडीलाई ठक्कर दिँदा दुर्घटनामा परेको हो। ट्रक र बसले पिकअपलाई ठक्कर दिएको थियो। ठक्कर दिएका बस र ट्रक 200 मिटर तल खसेका थिए। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 19औं संस्करण आज सुरु हुँदैछ। उद्घाटन खेलमा आज राति 7:45 बजे बेंगलुरु स्थित एम चिन्नस्वामी स्टेडियममा घरेलु टोली रोयल च्यालेन्जर्स बेंगलुरु र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा कुल 10वटा टोलीले सहभागिता जनाउँदैछन्। आगामी 2 महिनासम्म चल्ने यस प्रतियोगितामा 74 खेल हुने तालिका छ। यसपटक धेरै टोलीले नयाँ रणनीतिका साथ मैदान उत्रने तयारी गरेका छन्, जसले गर्दा प्रतियोगिता अझ रोमाञ्चक हुने अपेक्षा गरिएको छ। सन् 2008बाट सुरु भएको IPL विश्वकै सबैभन्दा धनी र लोकप्रिय फ्रेन्चाइज क्रिकेट लिग हो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पक्राउपछि पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको स्वास्थ्य परीक्षण गरिँदै आज प्रहरी परिसर भद्रकालीमा राख्ने तयारी, भोलि मात्रै अदालतमा पेश गर्ने। अध्यक्ष ओली पक्राउ परेपछि एमाले आकस्मिक छलफलमा कानुनी प्रतिवाद गर्ने ओलीको उद्घोष, सरकारलाई महँगो पर्ने महासचिव पोखरेलको चेतावनी। ओली र लेखक पक्राउमा सरकार कानुनी रूपमा चुकेको कानुनविदहरूको भनाई, कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरी पक्राउ गर्नु दुराशय भएको टिप्पणी। कसैप्रति प्रतिशोध नलिएर ओली र लेखकलाई पक्राउ गरिएको गृहमन्त्री सुदन गुरुङको भनाई, अब मुलुकले नयाँ दिशा लिने स्पष्ट। गुरुङ 81 प्रहरी कार्यालय ललितपुरमा। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 19औं संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।